सम्पर्क बिन गरिदियो मोबाइलबाट। अनि त्यहाँबाट मैले दुःख भोग्ने ठाउँ नपाएर ल मलाई माया लाग्छ भने मलाई नेपाल झिकाऊ, होइन भने म यहीँ झुन्डिएर मर्छु, मलाई कसैले मेरो मुख देख्न पाउँदैन भनेर मैले भनेपछि अनि त्यहाँबाट कोसिस गरेर निकाले हो नेपाल। मलाई जन्मै थिएँ, त्यही भएर म विदेश गएको हो होइन। विदेश गएँ अनि म अलिकति केही गर्न सक्छु कि भनेर म विदेश गएको हो भनेर म चाहिँ विदेश गएको मेरो आफ्नै सुरले धेरै जितेरै गएको हो म होइन। तर मलाई त्यो ठाउँमा पनि राम्रो भएन मलाई, किनकि मेरो भाग्यले साथै नदिएको। मैले उसलाई पनि भन्दैन थिएँ, म भन्दिनँ भनेर मन बाँधेर बसेको थिएँ। म कति भयो मेरो, म बाँच्ने अवस्थै भएन क्या। एक महिना त मेरो आँखामा आँसु भने मलाई थाहा भएन। मैले खाना बिहान खाएँ कि बेलुका खाएँ कि मलाई थाहा छैन, त्यही पनि त्यस्तो भयो।
खानेकुराहरूमा कतिको लोभ गर्थे, कतिको दिन्थ्यो?
मैले खानेकुराहरू त्यही हो, एक हप्ता 5 दिनमा चामलको भात हो थियो। साह्रै पीडा भएर मैले कसैलाई फोन, मेरो बाउ छैन आमा छैन फोन, त्यतिखेर म जुन दुःखमा परेँ
अब त खुसीको दिन आइसकेको छ त, रुनुपर्ने।
खुसीको दिन आए पनि त्यो कुरा त सम्झना भइरहँदो रहेछ सर मलाई, किनकि मेरो मुटुमा गडिरहेछ।
अब त तपाईँ होइन नेपाल आउन सफल हुनुभएको छ। अब त पुराना कुराहरूलाई बिर्सेर कसरी हुन्छन्, अगाडि राम्रा कुराहरूलाई, पोजिटिभ कुराहरूलाई चाहिँ अगाडि लिएर पो अगाडि बढ्नुपर्छ त, होइन र?
बढ्नुपर्ने त हो, तर म त एक महिना त आँसु रोको रोइ नै बिताएर आएको हो त्यहाँ।
अब तपाईँ
सबै वैदेशिक रोजगारका लागि विदेश लागे, दुई पैसा कमाउनुको लागि, सुनौलो भविष्य बनाउनुको लागि। तर उहाँ गएर पनि सुनौलो भविष्य बनाउन सकेका छैन। 1200 स्यालेरी भनेर गएको छ, 700 स्यालेरी पनि पाउँदैन। एउटा क्लिनर भनेर काम गर्नु गएको छ, क्लिनर पनि पाउँदैन, उसलाई चाहिँ उल्टो बन्दगी गरेर राखेका छन् भने जनसङ्ख्या नेपाली दाजुभाइ घटिरहेछन् भने, दिदीबहिनी घटिरहेछन् भने उहाँहरूलाई हामीले उद्धार गरेर नेपालमा ल्याएर आफ्नै देशमा केही गरून् भनेर चाहिँ ल्याइदिँदाखेरि आरोप लाउँछ भने यसको लागि खुसी छु सर।
नमस्कार, म सुरज पराजुली। आज भने एउटा खुसीको भिडियो भनौँ अथवा दुःखको भिडियो भनौँ यहाँहरू समक्ष लिएर आएको छु। र नेपाली एकजना चेली कुवेतमा जानुभयो र त्यहाँ गएर काम गर्न नसक्ने भइसकेपछि यतिखेर नेपाल आउन सफल हुनुभएको छ। यो एउटा खुसीको कुरो पनि रहेको छ। तर उहाँ कुवेतमा गएर धेरै दुःखहरू पाउनुभयो भनेर हामीलाई जानकारी पनि गराउनु भएको छ। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। एकैचोटि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
धन्यवाद।
म पहिला वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्ष
सबै वैदेशिक रोजगारका लागि विदेश लागे, दुई पैसा कमाउनुको लागि, सुनौलो भविष्य बनाउनुको लागि। तर उहाँ गएर पनि सुनौलो भविष्य बनाउन सकेका छैन। 1200 स्यालेरी भनेर गएको छ, 700 स्यालेरी पनि पाउँदैन। एउटा क्लिनर भनेर काम गर्नु गएको छ, क्लिनर पनि पाउँदैन, उसलाई चाहिँ उल्टो बन्दगी गरेर राखेका छन् भने जनसङ्ख्या नेपाली दाजुभाइ घटिरहेछन् भने, दिदीबहिनी घटिरहेछन् भने उहाँहरूलाई हामीले उद्धार गरेर नेपालमा ल्याएर आफ्नै देशमा केही गरून् भनेर चाहिँ ल्याइदिँदाखेरि आरोप लाउँछ भने यसको लागि खुसी छु सर।
हाम्रो यता विशाल लामाज्यूसँग केही कुराकानी जोड्न चाहन्छु। पहिला के छ विशाल सर, सन्चै हुनुहुन्छ?
सन्चै छु भन्नु पऱ्यो सर, बाँचेकै छ,
कामहरू चलिरहेको छ होइन अहिले?
काम भइरहेछ, काम गरिरहेछौँ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा धेरै अल्पत्र परेर बसेका छन्, उहाँहरूलाई हामीले नेपाल झिकाउन सक्नु नै ठुलो कुरो हो, पहिलो कुरो
के हो आज कसरी उहाँहरू चाहिँ यहाँ आउन सफल हुनुभयो अलिकति बताइदिनुहोस् त, कसरी तपाईँहरूसँग कनेक्ट हुनुभयो यो पनि जोडौँ अलिकति।
होइन। यसमा त विशेष उहाँहरू म बाटोमा आइपुग्नु त जस्तै हाम्रो सुरज पराजुलीज्यू हजुरलाई नै, त्यसपछि मेरो नम्बर हजुरले दिनुभएछ र उहाँ मलाई खोज्दै आउनुभयो। खोज्दै आउनु भइसकेपछि उहाँको विषयवस्तु मैले बुझेँ। बुझ्दाखेरि अलिक जटिलै देखियो। उहाँलाई चाहिँ अलिकति काम गर्दाखेरि साह्रो गाह्रो भएको, काम गर्न नसक्ने, अलिकति घर साउको चाहिँ हिंसा जस्तो भएको कुराहरू सुनिसकेपछि मैले उहाँसँग डाइरेक्ट कन्ट्याक्ट गर्ने कोसिस गरेँ। गर्दाखेरि उहाँसँग कन्ट्याक्ट पनि भयो मेरो। हुँदाखेरि उहाँले मलाई नेपाल झिकाइदिनुहोस्, मलाई यहाँ साह्रै गाह्रो छ, म नेपाल आउन चाहन्छु, मलाई बाँच्नु छ भन्ने कुराहरू भइसकेपछि उहाँलाई मैले सहयोग गरेँ, सपोर्ट गरेँ। मानवीय जीवनमा गएर केस हाल्नुहोस्, मैले सक्ने म सहयोग गर्छु, तपाईँ र म मिलेर र सरकार मिलेर नेपाल झिकाउनुपर्छ। नेपाल झिकिसकेपछि आफ्नो मान्छे आफ्नो देशमा आइसकेपछि त जे गरौँला गरौँला भनेर चाहिँ मैले उहाँलाई त्यही कुराहरू गरेर मानव बेचबिखन केस पनि हाल्न लगाएँ। पछि एजेन्टसँग हामीले पनि कन्ट्याक्ट गऱ्यौँ, उहाँ कन्ट्याक्टमा आउनुभयो एकचोटि, हुन्छ म तपाईँको मान्छे एक हप्ताभित्रमा निकालिदिन्छु सर, तपाईँहरू टेन्सन नमान्नुहोस् भन्ने कुराहरू गरिसकेपछि उहाँ सम्पर्कविहीन भयो। अनि मैले जुन उहाँ दिदी हुनुहुन्थ्यो बाहिर, उहाँसँग पटक पटक सम्पर्क गर्ने कोसिस गरेँ, उहाँलाई चाहिँ मोबाइल खोसेर राखिदिएको रहेछ, कन्ट्याक्ट हुन सकेन। म्यासेज छोडेको थिएँ मैले, तपाईँ एक हप्ताभित्रमा नेपाल आउँदै हुनुहुन्छ, अब यसले सायद टिकट नहाल्ला, यदि हजुरहरूसँग टिकट काट्ने पैसा छैन भने हामी कतैबाट केही म्यानेजमेन्ट गरौँला, तपाईँको अवस्था के छ मलाई कन्ट्याक्ट गर्नुहोस् भनेर मैले उहाँलाई म्यासेज पनि छोडेको थिएँ। अनि अब उहाँले चाहिँ के भन्नुभयो भने केही पैसा टिकट काट्नको लागि हामी आफै पनि हाल्छौँ सर भनेपछि झनै खुसीको कुरा आयो, एजेन्ट नै चाहिन्छ भन्ने छैन। तर एउटा दुःखको कुरा के छ भने साथीहरूले विदेश पठाउनु नपठाउनु पठाइसक्यो 2 रुपियाँ पैसाको लोभमा भनी उहाँ पठाएर भने जस्तो भने काम नपाएपछि नेपाल पनि झिकाइदिने उहाँहरूको दायित्व हो कि कर्तव्य हो कि, उहाँहरूको पनि त चेलीबेटी हो नि त, उहाँहरूको पनि त मान्छे हो नि त भन्ने चाहिँ मलाई लाग्छ सर होइन। अब दुःखको कुरा यही छ, हामीले यसरी चेलीबेटी उद्धार गर्दै गर्दा हामीले चाहिँ अन्तर्वार्ता दिँदै गर्दा होइन, अब कयौँ साथीहरूलाई चाहिँ कयौँ मान्छेले हेरिरह होला, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले नै हेर्नुभयो होला, यस्तो अप्ठ्यारो पर्छ है अर्काको देशमा जाँदा। त्यसमाथि फेरि फ्री भिसा फ्री टिकटमा तपाईँको कुवेतको लागि घरेसी काममा नगइदिनु होला, घरेसी हिंसा पर्छ, त्यहाँ काम गर्नु सकेन भने चाहिँ त्यहाँ दमन पर्छ, कुटपिट हुन्छ, यस्तो कुरामा नगइदिनुहोस्। जानै हुन्छ भने तपाईँ आफ्नो देश छोडेर अर्काको देशमा श्रम गर्दै जानुहुन्छ भने श्रम गरेर जानुहोस् होइन, तपाईँ कम्पनीमा जानुहोस्, वैधानिक रूपमा जानुहोस् भनेर हामी यत्रो भन्दा भन्दै पनि कोही मान्छेले चाहिँ हामीलाई नै छलेर, नेपाल सरकारलाई नै छलेर उहाँ चाहिँ के के नै पाएला त्यहाँ चाहिँ पैसाको बोरै लगेर चाहिँ राखिदिएको छ, त्यो चाहिँ टिपेर ल्याउँछु भन्ने जस्तो गरी जान्छ।
वैधानिक रूपमा जानुहोस् न।
माफ गर्नुहोला, यस्तो कुराहरूमा तपाईँहरू आफै सतर्क हुनुहोला, विचार गरेर जानुहोला भन्न चाहन्छु म।
जस्तो हजुरको नाम चाहिँ के हो?
अम्बिका थापा,
अम्बिका थापा। गाउँ चाहिँ कहाँ हजुरको?
गाउँ उता हेटौँडा।
हजुर त हाँसिराख्नु भएको छ नि, खुसी हुनुहुन्छ नेपाल आएर?
खुसी छु।
उहाँ चाहिँ को पर्नुभयो हजुरको?
श्रीमान।
श्रीमान हुनुहुन्छ होइन? तपाईँ कतिको खुसी हुनुहुन्छ आफ्नो श्रीमती यतिखेर नेपाल आउन सफल हुनुभएको छ नि, खुसी हुनुहुन्छ?
हजुर, गएको 2.5 महिना जति पछि भन्यो।
2.5 महिनापछि तपाईँलाई भन्नुभयो नि म फसेँ भनेर होइन, त्यो बेलामा पीडा त पक्कै हुन्छ नि श्रीमती त्यस्तो अवस्थामा हुँदाखेरि होइन।
हजुर। हजुर। हजुर।
तपाईँ एयरपोर्टमा रिसिभ गर्नु जानुभयो नि, उहाँलाई देख्दाखेरि कतिको खुसी बन्नुभयो?
हजुर।
अझ धेरै खुसी हुनु होला त्यो बेला।
खुसी नै भयो त्यो बेला चाहिँ।
कति महिना बस्नुभयो उहाँ?
5 महिना लगभग।
5 महिना बस्नुभयो। घरमा को को हुनुहुन्छ?
घरमा त अब दाइ भाउजूहरू हुनुहुन्छ अनि छोराछोरीहरू दाइको त्यति हो, मम्मी बुबा छैन।
तपाईँको छोराछोरीहरू छैन है?
हजुर।
हजुर त अघिदेखि खुसी हुनुहुन्छ, नेपाल आउन सफल हुनुभएको छ होइन, धेरै खुसी हुनुहुन्छ होला।
खुसी, धेरै खुसी छु।
के भन्नुहुन्छ यतिखेर कुवेतमा रहेका चेलीबेटीहरू दिदीबहिनीहरूलाई?
कुवेतमा रहेको दिदीबहिनीहरूलाई अब के भन्नु, धेरै बिजोग छन्।
धेरै बिजोग छ है।
100मा त्यस्तै 95 जति त बिजोगमै छन्।
अब तपाईँ यतिखेर नेपाल आउन सफल हुनुभएको छ होइन, कतिपय नेपाली चेलीहरू चाहिँ कुवेत जाउँ भनेर चाहिँ सोचिराख्नु भएको पनि हुनसक्छ क्या। अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ कि तपाईँले त्यत्रो दुःख पाउनुभयो त्यहाँ, त्यो दुःख फेरि अरू नयाँ नेपाली चेलीहरूले पाओस् भनेर त तपाईँ पक्कै भन्नुहुन्न होला होइन। कसरी सजग रहने, अब कसरी जानुभन्दा अगाडि के कुराहरू बुझ्नुपर्ने रहेछ भनेर अलिकति यो म्यासेज बताइदिनुहोस् त।
म त भन्छु, अब म त जसरी नि त्यस्तो पीडामा परेर आएँ होइन, अरू दिदीबहिनीहरूलाई नजानुहोस् भनेर भन्छु।
त्यस्तो ठाउँमा तपाईँ गएको
कतिजनाले ज्यानै गुमाएको छ त्यहाँ, कतिजना मरेको छन्, कतिजना लाई कति पीडा भइरहेछ। अफिसमा आयो, अफिसमा मोबाइल खोसेर राखिदिन्छ। म त एक महिना त आँसु रोको रोइ नै बिताएर आएको हो त्यहाँ।
जाँदाखेरि कति लगानी गरेर जानुभएको थियो तपाईँ?
जाँदा त फेरि भिसा फेरि टिकटमै गएको, लगानी गरे होइन।
आउँदाखेरि चाहिँ अनि कसरी आउन सफल हुनुभयो? जस्तो कि अब मैले भन्न खोजेको पैसा टिकटहरू आफ्नै पर्यो अथवा भनौँ मेन पावर जुन हुन्छ नि एजेन्टले दियो कि के भन्नुभयो?
नै नै नै, म आफ्नै एक महिनाको तलब हालेर आएको पैसा।
एक महिनाको तलब भनेपछि कति जति?
त्यहाँको 120, नेपालको त्यस्तै 50-55 जति।
55,000 हालेर आउनुभयो है।
अरूलाई 60-60 रुपियाँ लियो, मलाई 120 लियो अफिसले।
ए तपाईँले जतिखेर महसुस गर्नुभयो नि म फसेँ, अब मैले दुःख पाएँ, अब म नेपाल जान चाहन्छु भनेर कसलाई पहिला गुहार्नुभयो तपाईँले?
मैले आफ्नो बुढालाई, आफ्नो श्रीमानलाई
बुढाले। त्यो बेलामा उहाँले के भन्नुभयो?
म जसरी नि निकाल्छु, टेन्सन नगरिकन बस, खानाहरू खा भनेर भन्नुभयो।
अब फेरि विदेश जानुहुन्छ त तपाईँ?
जाँदिनँ म त।
जानुहुन्न है? के गर्नुहुन्थ्यो तपाईँ चाहिँ पहिला यहाँ काम चाहिँ?
म चाहिँ यो धारो र मन्दिर अनि यो बाटोहरूमा काम गर्छु, सरकारी कामहरू गर्ने हो।
ए ए तपाईँ पहिला के गर्नुहुन्थ्यो कामहरू?
मैले पनि कहिलेकाहीँ अब उहाँसँग गर्थेँ, कहिलेकाहीँ यसो बाहिर तरकारी सरकारीमा
नेपालमा जस्तो छ नि अहिले पछिल्लो समय त धेरै कामहरू छ अरे भन्ने कतिपयले भन्दा रहेछन् क्या। नेपालमै बसेर पनि सानो काम गरेर पनि आफ्नो जीविकोपार्जन गर्न सकिन्छ, परिवारलाई पाल्न सकिन्छ भनेर यस्तो कुराहरू आउँछ नि। तपाईँहरूले चाहिँ भेट्नु भएन त्यस्तो कामहरू?
भेटिन्थ्यो होला, गरे भए गरिएन,
किन विदेशमा गइसकेपछि चाहिँ तपाईँहरूलाई कसैले भन्यो धेरै पैसा हुन्छ अनि त्यहाँ धेरै पैसा कमाएर चाहिँ परिवार राम्रो हुन्छ भनेर कसैले भनेको थियो कि?
कसैले भनेको थिएन भन्न त, तर अब आफ्नै दुःखले गएको
नेपालमा काम गरेर आफ्नो दुःखलाई हटाउन सकिने अवस्था छैन?
छन त छ होला, अब मैले सकिनँ।
तपाईँहरू दुईजनामा फरक हो उमेर अलि कति फरक हो र भन्न मिल्छ भने त्यो तपाईँहरूको व्यक्तिगत कुरा हो होइन, मिल्छ भने मात्रै भन्नु, नत्र नभन्दा नि हुन्छ है।
मिल्छ, 10 वर्ष जति नै होला, 9-10 वर्ष।
उमेर फरक छ,
ए कुवेतमा हुनुहुन्थ्यो होइन, त्यहाँ तपाईँलाई कुटपिट पनि भयो कि कस्तो भयो?
कुटपिट त भएन,
कुटपिट भएन। तपाईँलाई मानसिक टर्चर दिने होइन, काममा ओभरलोड गर्ने, जस्तो मानिलिनुहोस् एक दिनमा जति काम सकिन्छ नि त्यसको ठ्याक्कै दोबर लगाएर सक्नै पर्छ भन्ने त्यस्तो खालको मानसिक टर्चर दिने, कतिको दुःख पाउनुभयो तपाईँले, दुःख कष्ट?
नै त्यस्तो पनि थिएन। दुःख त म विदेश नगएको मान्छे होइन, म जोरन पनि गएँ, दुबई पनि गएँ, साउदी पनि गएँ, सबै ठाउँमा गएँ, चारवटा देशमा गएँ।
धेरै ठाउँमा गइसक्नु भएको छ त नि।
के अरे त्यही कुवेतमा पनि 2 वर्ष कटाएर आएको पहिला, एकदम राम्रो थियो, 3 जना नेपाली थियो। अहिले जति गाह्रो त मलाई चारवटा देशमा जाँदा पनि भएन।
भएन है।
एक महिना त मेरो आँखामा आँसु भने मलाई थाहा भएन, मैले खाना बिहान खाएँ कि बेलुका खाएँ कि मलाई थाहा छैन, त्यही पनि त्यस्तो भयो।
खानेकुराहरूमा कतिको लोभ गर्थे, कतिको दिन्थे
मैले खानेकुराहरू त्यही हो, एक हप्ता 5 दिनमा चामलको भात हुन्थ्यो, नत्र भने त्यही रोटी चिया।
अरू बेला?
अनि मैले घरमा पनि म किनभने सर म दोस्रो बिहे पहिलाको बिहे गरेर पनि मैले कहिले सुख पाइनँ होइन। विदेश गएँ अनि मैले पनि के गर्न सक्छु कि भनेर म विदेश गएको हो। जहिले पनि टचर टचर भनेर म चाहिँ विदेश गएको, मेरो आफ्नै सुरले धेरै जितेरै गएको हो म होइन। तर मलाई त्यो ठाउँमा पनि राम्रो भएन मलाई, किनकि मेरो भाग्यले साथै नदिएको हो। मैले उसलाई पनि भन्दैन थिएँ, म भन्दिनँ भनेर मन बाँधेर बसेको थिएँ। म अति भयो मेरो, म बाँच्ने अवस्थै भएन क्या। म चारवटा देशमा त्यस्तो उमेरमा जाँदाखेरि म अहिले आएर मलाई यो उमेरमा मलाई साह्रै पीडा भएर मैले कसैलाई फोन, मेरो बाउ छैन आमा छैन फोन, त्यतिखेर म जुन दुःखमा परेँ त्यतिखेर मेरो सम्पर्क बिन गरिदियो मोबाइलबाट। अन्त मैले दुःख पोख्ने ठाउँ नपाएर ल मलाई माया लाग्छ भने मलाई नेपाल झिकाउ, होइन भने म यहीँ झुन्डिएर मर्छु, मलाई कसैले मेरो मुख देख्न पाउँदैन भनेर मैले भनेपछि अनि त्यहाँबाट कोसिस गरेर निकाले हो नेपाल। मलाई
अब त खुसीको दिन आइसकेको छ त, रुनुपर्ने।
खुसीको दिन आए पनि त्यो कुरा त सम्झना भइरहँदो रहेछ सर मलाई, किनकि मेरो मुटुमा गडिरहेछ।
अब त तपाईँ होइन नेपाल आउन सफल हुनुभएको छ। अब त पुराना कुराहरूलाई बिर्सेर कसरी हुन्छन्, अगाडि राम्रा कुराहरूलाई, पोजिटिभ कुराहरूलाई चाहिँ अगाडि लिएर पो अगाडि बढ्नुपर्छ त होइन र?
भन्नुपर्ने त हो, तर
अब तपाईँ नेपाल आउनु भएको छ, के सोच छ, के गर्ने प्लानिङ छ, तपाईँ बताइदिनुहोस् त अलिकति।
अब अहिलेसम्म त त्यो ठेकेदारकै काम गरिरहेको छु। अब त्यही काम अलिक वर्ष गरेर
कति आउँछ दिनमा पैसा त्यहाँबाट?
त्यही 1200। हजुर,
1200 एक दिनमा? 1200ले पनि त तपाईँहरूको श्रीमान श्रीमतीले त खान पुग्ने रहेछ त, जस्तो उहाँले पनि अन्त कतै काम गर्यो भने पुग्छ त होइन र?
पुग्न त पुग्छ, रेगुलर काम चाहिँ अलिक हुँदैन।
रेगुलर काम हुँदैन।
हजुर, सरकारी कामहरू हो अनि त्यति रेगुलर चाहिँ नभएर हो।
अब भनेपछि जसरी अब पहिला काम गरिराख्नु भएको थियो त्यसरी नै काम गर्नुहुन्छ, त्यही नै काम गर्नुहुन्छ।
हजुर हजुर, त उसले पनि भन्थ्यो र मैले पनि अब 2 वर्ष राम्रो भएछ भने करार आयो भने त्यसपछि गएर एउटा सानोतिनो केही गरेर बसौँ न भन्ने सोच भएकै थियो। अब लाटामा ऊ पनि बस्न सकेन, 2 वर्ष कटाएर।
अब तपाईँ जतिखेर त्यहाँ हुनुहुन्थ्यो नि, त्यहाँ हुँदाखेरि हुन त तपाईँले सुरुका दिनमा जतिखेर नेपालको एयरपोर्टबाट त्यहाँ जानुभयो, यही एयरपोर्टबाट होइन, धेरै सपनाहरू बुनेर जानुभएको थियो होला। नसम्झिनु होला, हामी यही भन्न चाहन्छौँ, त्यो एउटा नराम्रो सपना देखेको थियो भनेर बिर्सिनुहोस्, अगाडि बढ्नुहोस्, हामी यही भन्न चाहन्छौँ है त।
सरकारले सहयोग गर्ने भन्ने कुरो उहाँहरूमा यो चाहिँ छैन, किनभने उहाँहरू अवैधानिक हिसाबले जानुभयो, वैधानिक हिसाबले जानुभएको छैन। श्रम स्वीकृति गरेर जानुभएको थियो भने केही नेपाल सरकारले पनि राहत दिने दिलाउने कोसिस गर्थ्यो। अब यसमा चाहिँ खासै उहाँहरूले पाउने चाहिँ केही छैन। मैले जाँदा जाँदै उहाँहरूलाई के भने भने उहाँहरू जस्तो विदेशमा गएर पिछडेको मान्छेहरूलाई चाहिँ यहाँ स्वदेशको लागि हामीले जति पनि उद्धार गरेका छौँ, उहाँहरू चाहिँ के गर्छु म यहाँ नेपालमै होइन, केही ऋण पाएँ भने चाहिँ म बिजनेस व्यवसाय गर्छु भन्ने उहाँहरूको त्यो मनसाय छ भने हामीले बिना धितो उहाँहरू विदेशबाट फर्केर आएको डकुमेन्टहरू राखेर र यहाँ मेम्बर बनाएर हाम्रो चाहिँ यो तपाईँको समाजवादी ट्रेड युनियन महासङ्घको एउटा भातृ सङ्गठनको संस्था छ, सहकारी होइन, फाइनेन्स भनौँ, त्यो सुचारू भइरहेको छ। उहाँहरूलाई चाहिँ हामीले हेरेर विचार गरेर उहाँहरूले काम गर्नु सक्ने हो होइन, यदि उहाँहरू सज्जन मान्छे हुनुहुन्छ, जाँडसी नखाने, तास जुवा नखेल्ने होइन भने चाहिँ उहाँहरू केही गर्छु भन्ने सोच भएको मान्छे छ भने चाहिँ उहाँहरूलाई चाहिँ हामीले कतिसम्म लोन दिनु सक्ने हो, कतिसम्म लोन उहाँहरूले लिएर भोलि तिर्न सक्ने हो भन्ने हिसाबले हेरेर हामीले चाहिँ लोन पनि दिलाउने भन्ने एउटा हाम्रो मिटिङ भइरहेछ। यदि विदेश जान्न, विदेश जाने साटो हामी पनि यहीँ के गर्छौँ भन्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने, साँच्चीकै दुःख पाएको मान्छे हुनुहुन्छ भने विदेश नजानेहरूलाई पनि जानु सुरुवात गर्नेलाई पनि हामीले व्यवस्थापन गर्ने भन्ने हाम्रो चाहिँ एउटा सहकारीको मिटिङ भइरहेछ। दोस्रो कुरो, पहिलो कुरो त हामीले के भनिन्छ भने हाम्रो भनाइ चाहिँ विदेशै नजाउँ, यदि विदेश जाने पैसाले त यहाँ केही गर्नु पुग्छ भन्ने कुरो हो। त्यो गर्दा पनि कति प्रायः चाहिँ स्वदेशमा बसेर 2-4 रुपियाँ कमाएको घर खर्चै टार्न नसक्ने भएको भएर विदेश जानुहुन्छ होइन। उहाँहरूलाई त हामीले रोकेर रोक्नै सकेका छैन। तपाईँको दिनमा केही आएन भने हजुरको विदेशबाट हाम्रो नेपालमा सब आउने भनेको 4वटा 5वटा दैनिक केसहरू, यो त दैनिक पाँचजना विदेशबाट सब आइरहेको हुन्छ, लास आइरहेको छ भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी यदि उहाँहरू बित्नै थियो भने हाम्रै स्वदेशमै बितेको थियो भने त उहाँले बित्ने बेलामा आफ्नो बाबाले पानी खुवाउला अथवा आफ्नो श्रीमतीले पानी खुवाउँथ्यो होला, घर छिमेकीले देख्थ्यो होला, आफ्नै देशमा बित्नुहुन्थ्यो, स्वर्गवास पुग्नुहुन्थ्यो होला। अर्काको देशमा गएर उहाँहरू बित्नु भनेको त धेरै नराम्रो कुराहरू पनि हो होइन। बितिसकेपछि पनि त तपाईँ नेपालमा लास झिकाउनलाई चाहिँ वर्षौँ लागिरहेको हुन्छ। तपाईँको प्रोसेस चाल्दाखेरि 7 महिना 8 महिना पनि गएको हुन्छ। अब हाम्रो दाजुभाइ दिदीबहिनी उता गएर डेट नभए पनि कति दाजुभाइ दिदीबहिनीहरू चाहिँ एउटा कोठामा बन्दी भएर बसेका छन्। अब अघि उहाँ दिदीले नै भनिहाल्नुभयो, कति त सुसाइड गरेर मरेका छन्, कति त त्यहाँ त्यो दुःख पीडा सहन नसकेर बितेको छन् भन्नुभयो। यो चाहिँ मानसिक टर्चरहरू सहन नसकेर मान्छेहरू त्यस्तो भइरहेछ भने त्यस्तो दलदलमा नजाउँ, आफ्नै देशमा के गरौँ भन्ने हाम्रो सन्देश छन् होइन। अब जाने साथीभाइ दिदीभाइ दिदीबहिनी दाजुबहिनीले पनि के सोच्नु पर्यो भने म त जाँदैछु अर्काको देशमा, भोलिको दिनमा मैले त्यहाँ गएर ठाउँ नबनाएसम्म आफ्नो एउटा त्यो क्राइटेरिया नबुझेसम्म मेरो दाजुभाइ दिदीबहिनी पठाउँदिनँ भनेर सोच बोकेर पनि जानु पर्यो। कतिपय चाहिँ त्यो बोकेर जानु पर्यो र उहाँ गएर गतिविधि बुझेर नेपालबाट आफ्नो दाजुभाइ दिदीबहिनी विदेश लाँदाखेरि सबै कुराहरू बुझेर जानुभयो भने साँच्चीकै दुःख पाउँदैन होला जस्तो लाग्छ मलाई होइन। अब हामीलाई कति दुःख लाग्छ उहाँहरू जस्तो पीडित अर्काको घरमा काम गर्दै जाँदा गर्दै पनि हिंसा सहनु परेको छ। उहाँहरूले चाहिँ शरीरमा टच गर्नु खोज्छ, उहाँहरूले भनेको कुरा मान्नु भएन भने मारिदिन्छु भनेर धम्कीसम्म पनि दिन्छ भने यो कहिलेसम्म सहने हो यो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले? यसको व्यवस्थापन नेपाल सरकारले कहिलेसम्म गरिदिने हो भन्ने कुराहरू यो चाहिँ नेपाल सरकारहरूसम्मलाई पुगोस् र नेपाल सरकारले स्वदेशमै नेपालमै केही एउटा व्यवस्थापन, कल कारखाना होइन, तपाईँको कुनै जागिरहरू मिलाइदिने, जस्तै हाम्रो बालेन शाहले गरे जस्तो, बालेन शाहजीले गरे जस्तो एउटा व्यवस्थापन, बालेन शाहले जुन काम गरिदिनु भएको छ यहाँ हजारौँलाई रोजगार पनि पाइरहेको छ। उहाँले भत्काइदिनुहुन्छ, बनाउनु त पर्यो, यहाँ त हजारौँले रोजगार पनि पाइरहेछ, भत्काउनुलाई पनि रोजगारै पाइरहेछ भनौँ होइन। अब कति दाजुभाइ दिदीबहिनीहरू चाहिँ अल्पत्र पर्नु भएको छ, त्यो आफ्नै व्यवस्थापन नगरे भएर अब यस्ता खालको गर्ने हर्क साम्पाङज्यूले जस्तो यस्तै यस्तै काम गर्ने नेताहरू आउनुभयो भने सायद हाम्रो दाजुभाइ दिदीबहिनी नेपाली अर्काको देशमा गएर दुःख गर्नु नपर्ने।
हुन्छ, के अरे विशाल सर, आजको यो भिडियो धेरै लामो पनि भइसकेको अवस्थाले गर्दा म बिदा पनि चाहन्छु। समय पनि निकै राति भइसकेको छ होइन।
हजुर।
यहाँहरूलाई धन्यवाद छ। तपाईँहरूको आउँदो जिन्दगी राम्रो होस्, सफल होस्।
हजुर
सकभर सकेसम्म नेपालमै बसेर केही गर्न सक्नुभयो भने हामी पनि खुसी हुन्थ्यौँ होइन।
हजुर
आम दर्शक श्रोता पनि खुसी हुने थिए, किनकि नेपालको एकजना चेली विदेशमा गएर त्यसरी दुःख पाउनु पक्कै पनि राम्रो होइन। हाम्रो यदि देशको अवस्था, राजनीति अवस्था सबै राम्रो भएको भए, यहीँ कल कारखाना भएको भए होइन, कोही पनि जानुपर्ने थिएन नि।
हजुर हजुर।
तपाईँको श्रीमती उहाँ गएर रोएर आउनु भएको छ, भर्खर पनि रुनुभयो, हामीलाई पनि प्रश्न सोध्न पनि गाह्रो भइरहेको अवस्था छ। हुन्छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु है त। हस् विशाल सर।